माथिबाट आउनु त आइयो, बाटो त छ नि यहाँ। यस्तो जाममा बस्नुहुन्न। आम्फुलीहरू। कहाँबाट आउँछ हौ मा टोक्नेहरू। पत्ता मामुली। ठिकै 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 केटो ठिकै ठिकै। हेलो नमस्ते guys, welcome back to my channel RJ Rider Vlogs है। हजुर सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम छु। आज म बिहान बिहानै निस्किनु लाग्छु है, ट्याक्क देख्नु सक्नुहुन्छ म चाहिँ मेरो घरमै छु। आज बिहान बिहानै कहाँ निस्किनु लाग्यो भन्नु लाग्नु होला है। म चाहिँ आज बाइक पास गर्नु जानु लाग्यो। मैले यो एनएस किनेको लगभग एक महिना भइसक्यो, बाइक पास गरेको छैन। कहाँ कहाँ कहिले कता कहिले कता कहिले कता भनेर नभ्याएर बाइक पास नगरी मुस्ताङ सुस्ताङ कहाँ कहाँ पुगेर आइयो है। म चाहिँ बाइक टक्क पास नगरी कहाँ कहाँ पुगेर आयो, पास चाहिँ गरेको छैन, त्यही हो नभ्याएर यताउता के भयो भयो। त्यो आज बाइक पास गर्न जानु लागेको छु। दिउँसोतिर आइपुग्छु होला घरमा है। त्यही हो केटा हो, घरमै छु। बाइक स्टार्ट गरेर टक्क अब निस्किनु पर्ने हुन्छ है। ट्याक्क मुनि साउन्ड फुटाइदिएको छ आज काठमाडौँ, यत्तिकै फुटाएर जाने हो। साउन्ड यत्तिकै छ है, पड्किने छ। आमा भोलि यस्तो छ साउन्ड, यत्तिकै जाने हो। ल मोटो भ्लगमा कुरा गरेर होला है त। ल है त केटा, ल अब चाहिँ निस्किनु पर्ने हुन्छ। 7:30 भयो होला है, 7:30 भयो होला। अब निस्क्यौँ केटा हो मेरो घर। बिहान बिहानै आज निस्किनु पर्ने भयो। बिहान बिहानै हाम्रो पाँचखाल तामाहरू चोक। क्या चिसो हौ, जाडो महिना त सक्यो त होइन र, जाडो महिना त सक्यो त, अझ पनि कस्तो चिसो भएर हौ। माम पनि यस्तो हुस्सु नै हुस्सु छ है। जाडो महिना त सक्यो, अझ पनि हुस्सु नै हुस्सु छ। हुस्सु यतातिर त हाम्रो उता त त्यति हुस्सु छैन त, यता भित्रभित्र यता जङ्गल छ नि त। ए जङ्गल यो फेरि खोलाको छेउ पनि भयो, त्यही भएर नि होला सायद। यता चाहिँ हुस्सु नै हुस्सु रहेछ अहिले पनि अलिअलि, नत्र हाम्रोतिर चाहिँ हुस्सु लाग्दैन अहिले, त्यति हराइसक्यो। यता खोलाको छेउ भएर होला सायद यता चाहिँ हुस्सु आउँदो रहेछ अहिले नि। बाइकवाला दाइलाई मैले अघि फोन गरेको थिएँ यार, यता के अरे भक्तपुर ठिमी आइपुगेर मलाई कल गर्नु भन्थे। ठिमीतिर पुगेर अहिले कल गर्नुपर्ने हुन्छ। कस्तो चिसो हो मामभोलि, कि आज मलाई चिसो लाग्यो कि के भयो, आज कस्तो चिसो फिल भइरहेछ लास्ट। तर हुँदै हुस्सु नै हुस्सु छ, बनेपामा त यस्तो छ हुस्सु नै हुस्सु, चिसो त भइहाल्छ नि होइन। साउन यत्रो छ, मलाई पक्र्दैन नि मामाले, समाउँदैन नि, जे पर्छ त्यही हुन्छ अब होइन, माल्लै भएन। के हो झन्डा बोकेर हिँडेको त रुखको रुख चिन्हल के हो, कस्तो जाम हुन थाल्यो हौ यो बाटो। टट। ल म्याम भोलि लास्टै लास्टै हुन थालेछ यताको बाटो नि। ल यो डिआई कस्तो बतेर आएको रनमती मादरचोत आइरदेखि। यहाँ एकछिन रोकेर बस्यो हुन्थ्यो त, सर आएकोदेखि त लत्तै आइदिन्छ यार। यस्तो जाममा बस्नुहुन्न।
तर हामी यो हेलमेटमा चाहिँ त्यति ठुलो सुनिँदैन साउन्ड है, ठिक्क सुनिँदो रहेछ, पटर पड्केको हल्का मात्र सुनिँदो रहेछ। तर बाइक चाहिँ लास्टै लाउड छ यार। हेलमेटमा चाहिँ धेरै नसुनिँदो रहेछ कि, हल्का पटर गरेको मात्र सुनिँदो रहेछ। आछु यो चेस्ट गार्ड लुज भयो भने कस्तो हावा छिर्ने रहेछ, हावा छिरेर क्या चिसो भने क्या मामपुली। कस्तो टाइट गर्नु नि अप्ठ्यारो भएको। लास्टै चिसो भयो यार मलाई, चिसो चाहिँ आज हुडी मात्र लाएर आएर भयो कि, हुडी मात्र लाएर आएको भएर हो कि के हो के हो, घामै लाग्दैन त मामफुली। ए भक्तपुर आइपुग्न आएछ, घामै लाग्दैन, के हो यो? हो भने घाम लाग्दा भए त हुन्थ्यो नि, घाम नि लागेको छैन, त्यही भएर नि होला कस्तो चिसो भएको क्या आज। बिहान बिहानै उठेर यसरी हिँड्नु पऱ्यो। हाई हाई आइरहेछ यार। जानुस् जानुस्। मामफुलीहरू। यहाँको बाटो नि अहिलेसम्म बनिसकेको रहन्छ। ठट बाटोहरू चाहिँ कहाँबाट आउँछ हौ मा टोक्नेहरू? उता छ त उनीहरूको आउने बाटो, ताल तालको हुन्छ हौ मान्छेको नि। यहाँबाट गइदिउँ। त्यहाँबाट त जानु दिँदैन क्यारे, दिँदैन, यहीँबाट छिराउनु पर्ने हो। यहाँबाट जाउँ, माथिबाट आउनु त आइयो, बाटो त छ नि यहाँ। भोलि होला बाटो यहाँ झर्ने। ओइ मामा छ मामा, केही फरक पर्दैन। मिदीवाला मामा रहेछ, मिदीवाला होइन, म्यादीवाला मामा होइन कि के हो, त्यस्तै लाग्यो। आउन चाहिँ आइयो केटा हो। त्यो दाइले फेरि फोन गरेको थियो मलाई भर्खरै, एक्लै हो कि के भन्दै थियो, अँ एक्लै हो भनेर भने। त्यो दाइलाई नि सँगै खोइ बाइक भएन होला नि त जानलाई, अब साधन भएन होला नि त सायद, अनि त्यही भएर सोध्नु होला म एक्लै हो भने। अनि हुन्छ दुईजना सँगै जाउँ भनेर भने मैले। यहाँ अगाडि कता ठिमी एसएस चोक भन्दै थियो, एसएस चोक ठिमी, ठिमी एसएस चोक भनेर कहाँनिर हो? एसएस चोकको एसएस कलेज अगाडि हुन्छु म भन्दै थिएँ, कहाँनिर हो सोध्नुपर्छ अहिले गएर, मामालाई चाट्नुपर्छ। होइन मामालाई त नचाटौँ, बाइकको साउन्ड ठुलो छ, मामालाई चाट्न गयो भने त फेरि रुक रुक भाइ तिम्रो साउन्ड के हो यो भन्दै पनि छैन फेरि। यस्तो छ। ठिमी आएन र कि अलि अगाडि हो कि छोडेर आएँ म ठिमीलाई। दाजु ठिमी एसएस चोक भने कहाँनिर हो? ठिमी एसएस चोक भने एसएस चोक।
सिर्जना नगर। हजुर,
ठिमी एसएस चोक।
ठिमी एसएस चोक?
अँ
तपाईँको यो पुल आउँछ होइन, पुल पछिको भाटभटेनीको चोकभन्दा तल्लो चोक।
ए ल हस्। बुझ्यो कि बुझेन, बुझेन नबुझेन। ए ल सक्यो, जाउँ। यहीँबाट झारिदिउँ न, आमा बाल छैन लामलुम। यहाँबाट एउटा पुल आउँछ, त्यसपछि अगाडिको भाटभटेनी सँगैको के भनेको थियो, मेरो दिमाग त दिमागै हो यार, मान्नुपर्छ। यस आज गरेको कुरा म भोलि बिर्सिदिन्छु, नचाहिने कुरो त अब कोही कोही त्यस्तै इम्पोर्टेन्ट कुरा छ, चाहिने कुरा छ भने मात्रै हो सम्झिने होइन, नत्र त्यो आल्तु फाल्तु कुराहरू हो भने त म त आज गरेको कुरा भोलि बिर्सिदिन्छु। यस्तो दिमाग छ क्या मेरो, यस्तो दिमाग छ, मान्नुपर्छ केटा हो कि के हो। मत्ता मामुली ठिक्कै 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 केटा ठिक्कै ठिक्कै। पुल चाहिँ कटेर आयो। दिदीलाई सोधौँ, दिदी सुन्नु न, यो ठिमी एसएस चोक भने कहाँनिर हो?
यही हो।
एसएस कलेज भने?
एसएस कलेज चाहिँ उहाँ पर पर्छ, अपोजिट साइडमा चाहिँ हो।
ए उतै पो हो
हजुर, पम्प अलिक माथितिर चाहिँ हो।
कलेज? ठ्याक्कै कहाँनिर भनिदिनु न।
उयो सिटी एक्सप्रेस भनेर जुन छ नि, त्यहीको साइडमा नै हो।
त्यो साइडमा?
हजुर, त्यसैको सँगै छ।
हस् दिदी, पछाडि जानु पर्यो, अगाडि घुम्नुपर्छ फेरि। म पनि यत्तिकै ब्याक गरेर आइरहेको छु, अगाडि घुम्नुपर्छ भनेर। यो कार पनि त्यस्तै हो कि म जस्तै हो कि झुक्कियो जस्तो छ, त्यही भएर ब्याक गरेर आएको यो गाडी पनि। यहाँ रहेछ दाइ। अनि ठ्याट म त मामफुली कता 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 आया। ल केटा अब यहाँ निस्किन्छौँ, यहाँ दाइ छ। अनि यो बाइकको फाइल भयो है, हामी ट्याक्कै यहाँबाट अब निस्किनु पर्ने हुन्छ केटा हो। भिडियो आउँदा केही हुन्न नि, भिडियो आउँदा केही हुन्न नि, भिडियोमा आउँदा केही हुन्न नि, होइन तपाईँलाई केही हुन्न नि भने। ल ठिक छ। हजुर। ल केटा हामी चाहिँ निस्केको है टक्क पारेर। हाम्रो बाइकवाला दाइ र म टक्क निस्किसक्यौँ। 9:30 भयो है। अब वहाँ पुग्दा 10 10:30 हुन्छ होला। मेरो फोटो पनि छैन है, फोटो पनि ठ्याक्कै सकिएको रहेछ। अब त्यहीँ यातायातमै गएर फोटो पनि खिच्नुपर्ने हुन्छ, फोटोसोटो त्यहीँ खिच्छु। अनि ट्याक्कै कामसाम लामलुम सकाएर अनि निस्किहाल्छु म है। भिडियोमा खासै गर्दिनँ होला त्यतातिर नि, यत्तिकै मोटो भ्लगै मात्र गर्छु आज धेरै। अनि त्यही हो, किनकि अब आजकल कतिवटा बाइक पास गर्न आएको मात्र भ्लगै त्यही मात्र भइरहेछ क्या, बाइक पास गरेको मात्रै, त्योहरू धेरै खिच्दिनँ, यत्तिकै मोटो भ्लगै मात्र गर्छु। कुदाइदे मामफुली। मारी पड्काउँदै हिँडिरहेको छु, ट्राफिक त छैन नि। ल केटा हो, यहाँबाट चाहिँ म चाहिँ राइट लेफ्ट लाग्नुपर्ने हुन्छ कि के हो केटा हो? के रे ठाउँको नाम? नाम पनि बिर्सिसकेँ म। आया अब अल्छी लागिरहेछ। यातायात व्यवस्था कार्यालय, मोटरसाइकल बागमती।
हजुर। झन्डा बोकेर हिँड्ने मात्र देख्छ यार आज त। Don't touch me, don't touch me. ल कडा, अब निस्किन्छु, कामसाम सक्यो। मैले खासै केही पनि देखाएन है। 12 बज्न लाग्यो अहिले चाहिँ। आज अलिक खाली खाली नै रहेछ, त्यस्तो विधि प्याक पनि रहेछ, त्यही भएर कामसाम सकिसक्यो। ल। ल, त्यही नै हो, अब कति गर्नु, भ्लगलाई यहीँ हानिदिनु होला। नेक्स्ट भ्लगतिर भेटौँला है। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर ड्याङडुङ हानिदिनुहोस्। त्यही हो, नेक्स्ट भ्लगतिर भेटौँला अब। Bye bye guys.